भारत सरकारले जारी गरेको आफ्नो देशको नयाँ नक्साभित्र नेपाली भूभाग परेको विषयमा सरोकारवालाहरूले चासो देखाएका छन्। भारत सरकारले जम्मू–कश्मीरलाई केन्द्र प्रशासित प्रदेश बनाएपछि नयाँ नक्सा जारी गरेको छ, जसमा नेपालले आफ्नो भूभाग भनेर दावी गर्दै आएको लिपुलेक र कालापानी क्षेत्रलाई भारततर्फ राखिएको विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि चर्चा भयो। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको नक्सा समेत समावेश गरिएको छ र नेपाल चीन सिमाना समेत कोर्ने प्रयास गरिएको छ। भारतीय नक्सामा पाकिस्तानलाई पनि समेटिएको छ, तर पाकिस्तानी सरकारले यसलाई खारेज गरिएको घोषणा गरिसकेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भारतीय नक्सामा नेपाली भूभाग परेको विषयमा कुरा उठेको हो। मंगलबारको समिति बैठकमा यस विषयमा कुरा उठेको र केही दिनभित्रै सम्बद्ध सरकारवालाहरूलाई बोलाएर छलफल गर्ने तयारी समेत गरिएको समिति सचिवालयले जनाएको छ। समितिले यस विषयमा छलफल गर्नका लागि परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र नापी विभागलाई बोलाउने तयारी गरेको छ। नेपालको भूभागलाई आफ्नो देशको नयाँ नक्सामा भारतले समावेश गरेको विषय के हो भनेर समितिमा आफूहरूले कुरा उठाएको र छिट्टै यस विषयमा औपचारिक बैठक बसिने समिति सदस्य एवं नेकपाकी सांसद पम्फा भूषालले जानकारी दिइन्। यो विषय के हो भनेर कुरा उठेको छ। केही दिनभित्रै सरकारवाला पक्षहरूसँग औपचारिक बैठक बस्ने कुरा भएको छ, सांसद भूषालले भनिन्। यसबारे अध्ययन भइरहेको छ। अध्ययन नभई यसै केही भन्न सकिन्न, नापी विभागका सूचना अधिकारी दामोदर ढकालले भने। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भने कालापानी र लिपुलेकको विषय हेर्ने जिम्मा दुवै देश नेपाल र भारतका परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयुक्त आयोगलाई दिएको जनाएको छ। नेपाल भारतका अन्य सीमा क्षेत्रका विवादका विषयमा आफूहरूले काम गरिरहेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनक जोशीले बताए। पिल्लर हराएको, सीमा मिचिएको जस्ता नियमित काम गरिरहेका छौँ, तर कालापानी र लिपुलेकको विवाद टुङ्ग्याउने जिम्मेवारी नेपाल र भारतको सचिव स्तरीय संयुक्त आयोगलाई दिएको छ। प्रवक्ता जोशीका अनुसार नेपाल भारत बीचका अन्य सीमा विवादका विषयमा अध्ययन गर्न दुई देशका चार चारवटा टोली स्थलगत रूपमा खटिँदैछन्। दुवै देशका चार चारवटा टोलीको स्थलगत अध्ययन केही दिनमा सुरु हुने प्रवक्ता जोशीले जानकारी दिए।
त्यसकारणले यसका निमित्त कूटनीतिक पहल हुनुपर्दछ। भारत र चीनले लिपुलेकमा आफ्नो व्यापारिक मार्ग बनाइदियो, त्यहाँ हामीलाई सोध्नुपर्ने पनि आवश्यक ठानेन, हाम्रो उपस्थिति नै आवश्यक ठानेन। जब दुई देशले यो अत्यन्त गम्भीर गल्ती भएको छ, हामीले यसलाई त्यसरी उठाउनुपर्छ र नेपाल सरकारले यसलाई तत्काल आपत्ति जनाउनुपर्छ। मलाई लाग्दछ अहिले नेपाल सरकारले हामीले लिखित रूपमा यो विषयको जवाब मागेका छौँ, स्पष्टता खोजेका छौँ कूटनीतिक तहमा भन्ने जानकारी गराइएको छ। कूटनीतिक पहल गर्नु भनेकै दस्तावेजहरूको खोजीमा लाग्नुपर्छ। पहिलो कुरा त यो कहाँ पाइन्छ त? यसो हेर्दा या त हामीसित पाइन्छ, हाम्रो र ब्रिटिस इन्डियाको बिचमा भएको सम्झौताको दस्तावेज हाम्रो सरकारसित हुनुपर्छ या इन्डिया सरकारसित हुनुपर्छ, या त्यति बेलाको ब्रिटिस इन्डिया भए हुनाले ब्रिटिस सरकार आखिर संयुक्त अधिराज्य ब्रिटेनमा हुनुपर्दछ। यसलाई हामीले खोज्यौँ भने नपाइने कुरा होइन, पाइन्छ पनि। यो पार्टीगत विषय पनि बन्नु हुँदैन। यो मुलुकको राष्ट्रियतासित, मुलुकको सिमानासित, मुलुकको माटोसित जोडिएको प्रश्न हो। त्यसकारण यसको खोजी गर्नमा सबै पार्टीहरूको बीचको एकता चाहिन्छ र सरकार चाहे संयुक्त होस् चाहे एकल होस्, एउटा संयुक्त प्रयास पार्टीहरूको बीचमा पनि आवश्यक हुन्छ। अब हामीले नक्साहरू जुन अहिले हामीले प्रयोगमा ल्याइरहेका छौँ त्यसमा पनि कहाँ कहाँ कहिलेदेखि त्रुटि सुरु भयो, हामीले त यसरी हेर्नुपर्छ भन्ने लागिरहेको छ।
किनभने हामी सर्वे अफ इन्डियाको नक्सामै भर पर्यौँ, उनीहरूले बनाइदिएको नक्सा हामीले मान्यौँ। हामीले एउटा यो कहाँदेखि कहाँसम्म कसरी मानेका हौँ त, कहिलेदेखि यसरी भयो त, यो समयसम्म सबै कुराहरू क्लियर हुन्छन् के। हामीले जुन जुन गम्भीरताका साथ यसको निष्कर्षमा पुग्नुपर्ने, निर्णयमा पुर्याउने गरी पहल हुनुपर्दथ्यो, त्यसमा कमी रहेकै हो। त्यस कारणले म यसलाई स्पष्ट के गर्न चाहन्छु भने सबै पार्टीहरूको बिचमा यो एउटा एकता चाहिन्छ र त्यो पार्टीहरूकै आखिर सरकार हुन्छ र त्यो सरकारले पार्टीहरूको समेत एउटा सपोर्ट र आधार लिएर अनि त्यसको सँगसँगै उनले एउटा कूटनीतिक पहल सरकारहरूको बिचमा गर्नै पर्दछ।
पूर्व परराष्ट्र मन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले ट्वीट गर्दै भारतले जारी गरेको नयाँ नक्सामा कालापानी र लिपुलेक परेको देखिएको ठोकुवा गरेका छन्। थापाले प्रधानमन्त्री केपी ओलीलाई समेत मेन्सन गर्दै ट्वीटमा लेखेका छन्, कालापानी लिपुलेक नेपालको अविभाज्य भूमि हो। भारतले सो भूभाग अनधिकृत रूपमा कब्जा गरेकोमा नेपालले निरन्तर विरोध गर्दै आएको छ। हालै भारत सरकारले जारी गरेको नयाँ नक्सामा उक्त भूभाग भारतमा पारेको देखिन्छ। यो आपत्तिजनक र अस्वीकार्य कार्यको तत्काल सशक्त प्रतिवाद गर्न प्रधानमन्त्रीको ध्यान जाओस्। यसैबीच राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले प्रेस विज्ञप्ति जारी गर्दै भारतीय नक्साबारे सरकारको ध्यान आकर्षण गराएका छन्। त्यसैगरी नेपाल मजदुर किसान पार्टीले पनि वक्तव्य जारी गर्दै आपत्ति जनाएको छ।
मेरो लिपुलेक। मेरो देश जहाँ विशाल मनका हाँस्छन् बिहानीहरू, मेरो देशमा सजीव तनका नाच्छन् निशानीहरू। मेरो बागमा सदा सयथरी हाँसिरहेछन् फुल, माटो यो दिल 3 करोड मनमा सिर्जिदिए झैँ तुल। सिन्चेको उनले त रक्त कणी हो माटो सुँगे पुग्दछ, मेरो यो मुटुको विशाल जगमा वीरत्वता लुक्दछ। हाँस्छन् ती शहीदै खटिकन सदा आठो समाइकन, मेरो साँधमा खडा छ खुकुरी चम्केर लौ चमचम। हाँस्छन् ती शहीदै खटिकन सदा आठो समाइकन, मेरो साँधमा खडा छ खुकुरी चम्केर लौ चमचम। कसले टेक्दछ कालीवारी सहजै डुक्रेर कुचालले, हेरौँ को अघि ता पसिकन तलौ छाड्दैन है कालाले। काला ती पैरैलीकन यता पाइन्न टेक्नै पनि, काला ती नजरै चिकन यता पाइन्न देख्नै पनि। राख्नु याद बडो तिमी मित दुवै हौ खास हाम्रा भने, बोल्दा केही गर्दा सदा अब भने सोची विचारी गरे। आगो नै मित हो चिने समदुरी राखे हितै गर्दछ, आगो दुश्मन हो गरे कचपचै जाभो मितै डर्दछ। मेचीमा म पुगी पिजल सदा दौडिन्छु काली तक, हिमाली चुचुरा चुमी घुमिकनै त्यो लेक लिपु सब। मेचीमा म पुगी पिजल सदा दौडिन्छु काली तक, हिमाली चुचुरा चुमी घुमिकनै त्यो लेक लिपु सब।
लिपुलेक भन्ज्याङ नेपालले आफ्नो भूभाग भएको बताउँदै आएको छ। नेपाल र भारतबीच सुस्ता र कालापानीको सीमा विवाद अहम मानिँदै आएको छ।
सन् 2015 मे 15 तारिकमा नेपाललाई थाहै नदिई भारत सरकार र चीन सरकारले लिपुलेक भन्ज्याङलाई दुई देश बीचको व्यापारिक नाका बनाउने सम्झौता गरे। उक्त सम्झौता नेपालको सार्वभौमिकता एवं अखण्डतामाथिको हस्तक्षेप भएको भन्दै संसद र सडकमा पनि कुरा उठ्यो। संसद बाहिर सरकारवालाहरूले बहस र छलफल समेत चलाए, तैपनि ठूला देशहरूले नेपालको आपत्तिलाई चासो दिएका छैनन्। लिपुलेकलाई भारत, चीन र नेपाल बीचको त्रिदेशीय व्यापारिक मार्गमा प्रयोग गर्न सकिने विकल्प पनि अघि सारिएको थियो। त्यसका लागि नेपालको सहमति र साझेदारी अनिवार्य हुने गरी भारत र चीनबीच भएको सम्झौतालाई सच्याउनु पर्ने नेपाल पक्षका सरोकारवालाहरूको शर्त थियो। तर यसबारेको विवाद अझै मिलेको छैन। नेपालका प्रधानमन्त्रीका हरेक जसो भारत भ्रमणमा यो विषय उठ्छ कि उठ्दैन भनेर आम नागरिकले चासो राख्ने गरेका छन्। तर प्रधानमन्त्री स्तरमा कुरा भएको छ वा छैन, भएको छ भने के भएको छ, स्पष्ट कुनै प्रधानमन्त्रीले पनि भनेका छैनन्। यही बीचमा लिपुलेकलाई भारतले आफ्नो नक्साभित्र राखेको विषय बाहिर आएको हो।
अब यस्तो नेपालको सार्वभौमसत्ता भूभागलाई बेवास्ता गरेर, नेपाललाई बेवास्ता गरेर भारत र चीनले दुईतर्फी बाइलेटरल सम्झौता गर्नु चाहिँ नेपालको निमित्त नेपालको सार्वभौमता।
कन्स्टिट्युसनल्ली उहाँहरूले ओथ खानुभएको छ संवैधानिक रूपले त्यो, र नेपालको संविधानमा पनि त्यो व्यवस्था छ कि नेपालको भूभागलाई तलमाथि गर्न पाइँदैन, त्यो सरकारको दायित्व हो। त्यसैले जसरी जनताको जीवधनको सुरक्षा गर्ने सरकारको दायित्व हो, त्यस्तै आफ्नो देशको सिमानाको सुरक्षा गर्ने सरकारको प्राथमिक दायित्व हो। त्यो चिजमा चाहिँ सरकार आजसम्म किन मौन छ?
यो गलत कुरा भयो। भारतले वा चीनले मात्रै यो सम्झौता गर्नै सक्दैन। यो सम्झौता गर्नु भनेको नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि ठाडो हस्तक्षेप हो। यो कुरा हामीलाई स्वीकार्य हुन सक्दैन। त्यसैले अब भारत सरकारलाई पनि चीन सरकारलाई पनि यसबारेमा ज्ञापन पत्र दिने र तत्काल यसलाई सच्याउन चाहिँ माग गर्ने भन्ने निर्णय गरेको छ।
परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार लिपुलेक विवाद काली नदीको मुहान कुन हो र कहाँ हो भन्नेमा पुगेर अड्किएको छ। लिपुलेक स्थित काली नदीको पूर्वपट्टि नेपाल र पश्चिमपट्टि भारत हो। तर अहिले काली नदीको उद्गमस्थल काली नदीको मुहान कुन हो, कहाँ हो भन्नेमा छलफल भइरहेको छ। ती अधिकारी भन्छन्, यसबारे अध्ययन टुङ्गिएपछि लिपुलेक विवाद सुल्झिन्छ। ती अधिकारीका अनुसार सन् 2015 मे 15 तारिकको भारत र चीनबीचको लिपुलेक भन्ज्याङलाई दुई देशबीचको व्यापारिक मार्ग बनाउने सम्झौतालाई असर नपर्ने गरी सीमा विवाद मिलाउनु पर्ने पक्षमा भारत देखिन्छ, जसलाई नेपालले स्वीकार गरेको छैन। यसैबीच सोमबार सम्पादकहरूसँगको छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि नेपाल सम्बन्धी विषयमा नेपालको अनुपस्थितिमा छलफल गर्न नपाइने भन्दै छिमेकीहरूलाई सचेत गराएका छन्। लिपुलेकमा नेपालको अनुपस्थितिमा चिप्लिएको मन्त्री गेवालीले बताए। सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।